फाँसी दिनुपर्छ भन्छन्। यदि यही हो भने त नेपालमा धेरै फाँसीमा चढ्ने भयो त।
अहिले हेर्नुहोस्, फाँसी हो। आज यस्तै कारणले गर्दाखेरि नेपाल चाहिँ खस्कँदो स्थितिमा छ। यहाँको गभर्मेन्टले यो कुराहरू हेरेको छैन। आज आएर चेलीबेटीहरूलाई चाहिँ 10 लाख 20 लाख पाउने प्रलोभनमा उनीहरूले आज हिजो आज पनि गरिरहेका छन्। कति युवाहरूले लभ, कति युवतीहरू लभ गरिरहेका छन्। ए भगवान, आज के नेपालका युवाहरू लभै नगर्ने? त्यसो हो भने त तमसुक लेखेर राख्नु पर्यो। अब कुनै पनि केटीसँग बोल्दा हाँस्दा र बिहे गर्दाखेरि तमसुक लेखेर अब मलाई फसाउन पाइने छैन, मलाई चाहिँ बलात्कार म आरोप लाउँदिनँ भनेर उनीहरू तमसुक लेख्नु पर्यो। तब मात्र त छोरा मान्छेलाई आज स्पर्श चाहिँ उनीहरूसँग लभ सेक्सुअल एट्र्याक्सन गर्न सक्छ। होइन भने नेपालका चाहिँ युवाहरू अब सबैजना विदेश जाने, अब विदेशबाट बिहा गरेर ल्याउने, नेपालीको युवतीलाई छोडिदिने, अब कसैलाई पनि बिहे नगर्ने आएको। किनभने बिहे गर्दै छुँदा बोल्दा हाँस्दा नै यहाँ बलात्कारी हुन्छ भने यो नेपालको युवतीहरू अब हामी जस्ता युवाहरू र नेपालको चाहिँ युवाहरूले अब सोच्न जरुरत छ। हाम्रो बाजे, हाम्रो हजुरबाहरू, हाम्रो बज्यैको पालामा चाहिँ 8 वर्ष 9 वर्षमा चाहिँ बिहे हुन्थ्यो। आज चाहिँ हाम्रो बाजेहरू पनि जिउँदै हुनुहुन्छ, हाम्रो बाहरूले पनि 13-14 वर्षमा बिहे गरेको, तिनीहरू पनि सबै हाम्रो चाहिँ जसले चाहिँ 12 वर्ष 14 वर्षमा बिहा गरे भने सबै बलात्कारी हो नि त। कोही पढ्नै नपाउने कानुन पनि हुनसक्छ, कोही त हिँडडुल गर्न पनि नहुने कानुन हुनसक्छ, कसैले कसैसँग बोल्नै नपाउने कानुन पनि हुनसक्छ। आएर यो यतिहरूले जहाँ कुनै व्यक्तिलाई चाहिँ पैसावाला व्यक्तिलाई चाहिँ फसाएपछि उहाँको धन सम्पत्ति दौलतको एउटा आस्था राखेका हुन्छन्, फसाएर उसको सम्पत्ति हासिल गर्न सक्छु भन्ने जुन षड्यन्त्र गरिएको मलाई लाग्छ। आज चाहिँ र रोडमा चाहिँ भारी बोकेर हिँड्ने मान्छेलाई किन फसाएका छैनन् त? आज भारी बोकेर मागेर हिँड्छन्, मागेर हिँड्नेको चाहिँ छोराछोरी कसैको बुढीले मलाई चाहिँ फसायो बलात्कार गर्यो भनेर चाहिँ आज ती महिलाहरूले आफ्नो पतिलाई किन बलात्कारको आरोप लाउँदैनन् त? किनभने उसँग सम्पत्ति नै छैन। सम्पत्ति भएको भए त उसले पनि खोज्थ्यो। छोड्नुहोस्, अब त्याग्नुहोस्। आज चाहिँ यो युवतीहरू हाइहाल्छ मेरो प्यारो हजुर नै हो मेरो संसार भनेका छन् भने यी सचमा सच गलत हुन सक्छन्, तर 100मा 100 मैले मान्ने गर्दिनँ। तर 10% युवतीहरू अझै पनि प्लानिङ छ, कसैलाई होटलमा लगेर, कसैलाई वन जङ्गल लगेर, कसैलाई घरमा लगेर यो प्लान गरिरहेको छन्। र यो प्लान हेर्नुहोस्, भोलि तपाईँहरूलाई पनि घात हुन सक्छ। भोलि गएर यस्तै सन्दीप लामिछाने जस्तै, भोलि गएर पल्सालाई जस्तै अरू पनि त युवाहरू यहाँनिर चाहिँ 14, 15, 16 वर्ष चाहे 20 वर्ष 22 वर्षको चाहिँ आज चाहिँ युवतीहरूसँग लभ गरिरहेको होलान्। भोलि उनीहरूलाई पनि यस्तै षड्यन्त्र गर्न सक्छ। कसैको बा लाउरे हुनसक्छ, कसैको मलाई लाउरे, इन्डिया लाउरे, कोही पेन्सन होला, कोही बाहिर देशबाट कसैको बाउले कमाएको हुनसक्छ। त्यो षड्यन्त्रलाई, त्यो पैसा हेरेर कुनै युवतीले यसलाई म फसाउँछु भनेर पैसाको पर्ला भोलि गएर यसरी पछि उसलाई पनि आरोप लगायो भने त 10 लाख 20 लाख करोड पाउने भयो त। ए भगवान, आएको महिलाहरूले पनि यो सचमा सच बलात्कार हो होइन भन्ने कुरा चाहिँ उत्तिखेर 24 घन्टाभित्र हुनुपर्थ्यो। तर चाहिँ 10 दिन पछाडि, 1 महिना पछाडि चाहिँ जहाँ मन लागेको बेलामा चाहिँ खाएर डुलेर चस्माले मेरो प्यारो भनेर जुठुकी लगाइदिने, चस्माले त लाएर चाहिँ हिरोनी बनेर चाहिँ घुम्ने, जहाँ टिकटक बनाउने, जहाँ चाहिँ गाडीमा हिँडेर अँगालो मार्दै घुम्ने मन परुन्जेल, जहाँ 1-1.5 महिनापछि 10 दिन पछाडि संसर्ग भयो, सम्भोग भयो, सेक्सुअल एट्र्याक्सन भयो त बेलुका भयो त भोलि जसो मलाई बलात्कार भयो भन्नु पर्थ्यो नि त। तर 2 दिन 10 घन्टा पछाडि, 24 घन्टा पछाडि, जहाँ चाहिँ 2 दिन पछाडि चाहिँ मलाई बलात्कार भयो भन्ने आरोप यो 100मा 100% गलत छ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा विनोद थापाजी हुनुहुन्छ। पछिल्लो समय बलात्कारका केसहरू निकै बढेका छन्। कतिपयले भनेका छन् हिजोका बलात्कार केस र अहिलेका बलात्कार केसमा आकाश धरतीको फरक भयो, अहिले चाहिँ बलात्कारहरूको आरोप मात्रै लाग्न थाल्यो भनेर विभिन्न किसिमका विश्लेषणहरू आएका छन्। यही विषयमा हामी विशेष कुराकानी गर्न विनोद थापाजीसँग हामी आएका छौँ। थापाजी, स्वागत छ।
धन्यवाद। म विनोद बहादुर थापा।
हजुर, जुन रूपमा पछिल्लो समय बलात्कारको केसहरू, महिला हिंसाको केसहरू निकै चर्को रूपमा सामाजिक सञ्जालमा चलिरहेका छन्, यो विषयमा के छ तपाईँको धारणा?
अहिले देशमा विभिन्न प्रकारबाट अहिले जुन बलात्कारको केसहरू आइराखेको छ र मलाई लाग्छ कि आज महिलाहरूले पनि धेरै चाहिँ जान्न र बुझ्न आवश्यक छ। देशको स्थिति अहिले हाम्रो देशमा चाहिँ नामर्द स्थिति भइराखेको छ। यो बलात्कारको केस आज किन बढ्दो क्रममा छ? यो सरकारले आज हेपाई चेपाई हो या महिलाहरूको नै हेपाई चेपाई हो? यो कुरा हामी जस्ता जनताहरूले आज या पढाइ लेखाइको कम हो या पढाइ लेखाइ ज्यादा भएर हो या आज यो फसाउने षड्यन्त्र पैसाको चालखेल हो भन्ने कुरा आज नेपाली जनताले जान्न अति नै आवश्यक मलाई लाग्छ।
हजुर, जुन रूपमा पछिल्लो समय त यो थाहा छ नि, कलाकारहरूमाथि आरोप लाग्यो, पल शाह नै जेल परिसके, जेल सुनाइसक्यो सजाय। अब पछिल्लो समय सन्दीप लामिछाने चाहिँ फरार छन्, अर्थात् विदेशबाट आइसके, बिच बाटोमा चाहिँ फरार भयो भनेर कतिपय मिडियाहरूले हालिसके। यो के हो त? बलात्कार त्यस्तो जघन्य अपराध गरेकै हो त?
यो के लाग्छ भने मलाई उहाँ जुन बीच बाटोबाटै जुन भाग्यो भन्ने प्रयत्न छ यो सहीमा गलत हो। किनकि उहाँ ठिकै छ, छोरी मान्छेले जहाँ केटी मान्छेले बलात्कारको आरोप लाउनु भयो र उहाँले पनि एउटा आफ्नो पनि एउटा कुनै प्लान होला, उहाँले चाहिँ भाग्यो भन्ने आरोप होइन, उहाँको पनि कुनै प्लान गरेर उहाँले जुन सिचुएसन मिलाएर उहाँ आउनुहुनेछ। किनभने उहाँ बलात्कार रूपबाट उहाँ महिलाले हेर्नुभयो भने उहाँ पनि त एउटा कुनै कारणले आफ्नो समस्या हुनसक्छ, उहाँ आउनुहुन्छ, तर उहाँको पनि त प्लानेट होला, केही समस्या उहाँको पनि होला, किन मलाई फसाइयो, किन यस्तो भयो भन्ने कुरालाई उहाँले पनि निगरानी गर्नुभएको छ होला। त्यसैले यो 100% होइन भागेको होइन, उहाँको पनि प्लान हुन्छ।
भागेको होइन त्यसो भए,
उहाँले अहिले ठिक
होइन बिच बाटोबाट फरार भयो भन्नु कालो सूचीमा राखिसक्यो।
किन कालो सूचीमा राख्ने, जहाँ चाहिँ आज विदेशी षड्यन्त्रहरूबाट जहाँ चाहिँ कोही चाहिँ फुटबल खेलाडीलाई चाहिँ सन्दीप लामिछानेलाई चाहिँ फेरि कालो सूचीमा राख्ने, क्रिकेटर जो चाहिँ क्रिकेटरलाई चाहिँ कालो सूचीमा राख्ने, जहाँ चाहिँ पल शाह जस्तो एउटा हिरोलाई पनि कालो सूची जस्तो चाहिँ राख्ने, जेलमा राख्ने, यो चाहिँ नेपालमा के हुन खोजेको हो?
क्रिकेट खेलाडी जेलमा राख्ने,
यसलाई आज जुन षड्यन्त्र छ जहाँ हाम्रो देशमा
षड्यन्त्र कसरी भन्न सक्नुहुन्छ भने?
यो चाहिँ आज देशमा चाहिँ कस्तो भइरहेछ भने विदेशी पनि चलखेल हुन सक्छ। विदेशबाट चाहिँ आज आएर जहाँ हाम्रो चाहिँ यहाँको युवा चाहिँ जहाँ पल शाह चाहिँ एक नम्बरको हिरोमा हुनुहुन्छ, उहाँलाई पनि यो षड्यन्त्र गरेर फसाउने, जहाँ विशेष क्रिकेटर हाम्रो नेपालको चाहिँ नाम चिनाउने खेलाडीलाई पनि चाहिँ आज आएर फसाउने भन्दाखेरि यो एउटा षड्यन्त्र पुरो हुन भइरहेको छ। भोलि गएर हाम्रो चाहिँ यहाँनिर जहाँ चाहिँ राजेश हमाललाई पनि यस्तो षड्यन्त्र गरेर फसाउन सक्छ, किनभने यो देशमा षड्यन्त्रकारीहरू आज चाहिँ घोर विरोधमा आइरहेका छन्। यसरी चाहिँ महिलाहरूले एकदमै जान्न आवश्यक छ। जहाँ हिजो चाहिँ जहाँ जुन चाहिँ महिलाले जुनसुकै अवस्थामा चाहिँ एउटा चम्मचले खाना खाएको चाहिँ अवस्था हुने, जहाँ घुम्न हुने, गाडीमा सँगै गएर हिँड्न हुने, यो अवस्थामा चाहिँ उहाँले बलात्कार नहुने, जहाँ राम्रो अवस्था हुँदाखेरि जहाँ अहिले चाहिँ कुनै पनि प्रलोभनमा फसाएर उहाँलाई जुन यो षड्यन्त्र गरिएको छ, यो एकदमै चाहिँ घोर नेपाली जनताले बुझ्न, अत्यन्तै महिलाहरूले बुझ्न आवश्यक छ मलाई लाग्छ
त्यसो भए यो बलात्कार चाहिँ होइन तपाईँको भनाइ।
एकदम। किनभने
सरकारको कानुनमा चाहिँ बलात्कार हो नि त सर, अन्डर एज हो, अन्डर एज भनेको थाहा छ नि, नाबालिग हुन्।
यो त अहिले कस्तो भने पहिले पहिले चाहिँ तपाईँको 12 वर्ष 14 वर्षमा चाहिँ बिहे गरेको अवस्था पनि छ। हाम्रो बाजे, हाम्रो हजुरबाहरू, हाम्रो बजैको पालामा चाहिँ 8 वर्ष 9 वर्षमा चाहिँ बिहे हुन्थ्यो। आज चाहिँ हाम्रो बाजेहरू पनि जिउँदै हुनुहुन्छ, हाम्रो बाहरूले पनि 13-14 वर्षमा बिहे गरेको हो, तिनीहरू पनि सबै हाम्रो चाहिँ जसले चाहिँ 12 वर्ष 14 वर्षमा बिहा गरे भने सबै बलात्कारी हुन् त। त्यसो भए नेपालका जति आम नागरिकहरू अब 12-14 वर्षमा चाहिँ बिहे भएको अवस्था छ, उनीहरूले पनि त बलात्कार हो, मलाई चाहिँ बलात्कार गर्यो भनेर किन आरोप आएन त्यतिखेर? त्यतिखेर पनि त आरोप आउनु पर्थ्यो। हाम्रो चाहिँ दिदीबहिनीहरू, हाम्रो आमा बुवाहरू 12-14 वर्षमा बिहे गरे, कसैले चाहिँ नचाहेर बिहे गरे भने कसैले चाहेर बिहे गरे, त्यो अवस्थामा चाहिँ बलात्कार नहुने त्यतिखेर त हुनु पर्थ्यो, यो आन्दोलन हुनु पर्थ्यो।
त्यतिखेर कानुन थिएन र के सर, कानुन नै थिएन नि त त्यतिखेर।
त्यतिखेर कानुन हुन्थेन भने हेर्नुहोस्, कुनै पनि एउटा संरचना त्यतिखेर पनि एउटा कानुन थियो। किनभने कुनै पनि व्यक्तिले त्यतिखेर कानुनै थिएन भने कसैको छोरीहरूलाई चाहिँ बिहे गर्न पनि हुन्थेन होला नि, त्यो कानुनमा थिएन र। कोही पढ्नै नपाउने कानुन पनि हुनसक्छ, कोही त हिँडडुल गर्न पनि नहुने कानुन हुनसक्छ, कसैले कसैसँग बोल्नै नपाउने कानुन पनि हुनसक्छ। त्यो एउटा कानुनको फन्दा भने के हो त त्यतिखेरको कानुन? तर आज आएर यो षड्यन्त्र छ, यो एकदम 100% गलत छ।
यो षड्यन्त्रको पछाडि के छ ठ्याक्कै भन्नुहोस्।
यो के छ भने यहाँनिर आज आएर यो यतिहरूले जहाँ कुनै व्यक्तिलाई चाहिँ पैसावाला व्यक्तिलाई चाहिँ फसाएपछि उहाँको धन सम्पत्ति दौलतको एउटा आस्था राखेका हुन्छन्, फसाएर उसको सम्पत्ति हासिल गर्न सक्छु भन्ने जुन षड्यन्त्र गरिएको मलाई लाग्छ। किनभने आज चाहिँ रोडमा चाहिँ भारी बोकेर हिँड्ने मान्छेलाई किन फसाएका छैनन् त? आज भारी बोकेर यहाँ मागेर हिँड्छन्, मागेर हिँड्नेको चाहिँ छोराछोरी कसैको बुढीले मलाई चाहिँ फसायो बलात्कार गर्यो भनेर चाहिँ आज ती महिलाहरूले आफ्नो पतिलाई किन बलात्कारको आरोप लाउँदैनन् त? किनभने उसँग सम्पत्ति नै छैन, सम्पत्ति भएको भए त उसले पनि खोज्थ्यो। हिजो आएर आज दुखी र गरिबको चाहिँ बलात्कार नहुने, हेर्नुहोस् त।
तर यी पैसावाला व्यक्तिहरू जुन चाहिँ हेरेर जुन महिलाहरूले जुन आज चाहिँ सोच्नु भएको छ एकदमै गलत हो। यो पैसाको षड्यन्त्र हो। नेपाल सरकारले बुझ्न जरुरत छ। आज आएर यस्तो चाहिँ ल विदेशतिर हेर्नुहोस्, कुनै पनि कुराले बलात्कारी भनेको कुनै उहाँको जुन प्लानिङबाट जहाँ त्यो अपरचट हुने तरिकालाई चाहिँ बलात्कारको रूपबाट जहाँ विदेशीमा चाहिँ एउटा फाँसीको सजाय छ, तर यो देशमा आज यहाँ त सरकारले लो बलात्कार भन, तिमीहरू चाहिँ यसरी गरी खाने भाँडो चाहिँ तिम्रो।
अब त नेपालमा बलात्कारीलाई फाँसी दिनुपर्छ भन्छन्, यदि यही हो भने त नेपालमा धेरै फाँसीमा चढ्ने भयो त।
अहिले हेर्नुहोस् फाँसी हो। आज यस्तै कारणले गर्दाखेरि नेपाल चाहिँ खस्कँदो स्थितिमा छ। यहाँको गभर्मेन्टले यो कुराहरू हेरेको छैन। आज आएर चेलीबेटीहरूलाई चाहिँ 10 लाख 20 लाख पाउने प्रलोभनमा उनीहरूले आज हिजो आज पनि गरिरहेका छन्। कति युवाहरूले लभ, कति युवतीहरू लभ गरिरहेका छन्। ए भगवान्, आज के नेपालका युवाहरू लभै नगर्ने? त्यसो हो भने त तमसुक लेखेर राख्नु पर्यो। अब कुनै पनि केटीसँग बोल्दा हाँस्दा र बिहे गर्दाखेरि तमसुक लेखेर अब मलाई फसाउन पाइने छैन, मलाई चाहिँ बलात्कार म आरोप लाउँदिनँ भनेर उनीहरू तमसुक लेख्नु पर्यो। तब मात्र त छोरा मान्छेलाई आज स्पर्श चाहिँ उनीहरूसँग लभ सेक्सुअल एट्र्याक्सन गर्न सक्छ। होइन भने नेपालका चाहिँ युवाहरू अब सबैजना विदेश जाने, अब विदेशबाट बिहा गरेर ल्याउने, नेपालीको युवतीलाई छोडिदिने, अब कसैलाई पनि बिहे नगर्ने आएको, किनभने बिहे गर्दै छुँदा बोल्दा हाँस्दा नै यहाँ बलात्कारी हुन्छ भने यो नेपालको युवतीहरू अब हामी जस्ता युवाहरू र नेपालको चाहिँ युवाहरूले अब सोच्न जरुरत छ। कुनै तपाईँहरू पनि कसैसँग लभ म्यारेज गर्नुभएको छ भने छोड्नुहोस्, अब त्याग्नुहोस्। आज चाहिँ यो युवतीहरू हाइहाल्न मेरो प्यारो हजुर नै मेरो संसार भनेका छन् भने यी सचमा सच गलत हुन सक्छन्, तर 100मा 100 मैले मान्ने गर्दिनँ। तर 10% युवतीहरू अझै पनि प्लानिङ छ, कसैलाई होटलमा लगेर, कसैलाई वन जङ्गल लगेर, कसैलाई घरमा लगेर यो प्लान गरिरहेको छन्। र यो प्लान हेर्नुहोस्, भोलि तपाईँहरूलाई पनि घात हुन सक्छ
त्यसो भए यो प्लानिङ हो होइन, यो चाहिँ देशका गहनाहरूलाई फसाउने प्लानिङ हो तपाईँको भनाइ।
एकदम एकदम। किनभने यो देशमा आज जुन षड्यन्त्र भइरहेको छ, प्लान फसाउने प्लान भइरहेको छ, भोलि गएर यस्तै सन्दीप लामिछाने जस्तै, भोलि गएर पल्सालाई जस्तै अरू पनि त युवाहरू यहाँनिर चाहिँ 14, 15, 16 वर्ष चाहे 20 वर्ष 22 वर्षको चाहिँ आज चाहिँ युवतीहरूसँग लभ गरिरहेको होलान्। भोलि उनीहरूलाई पनि यस्तै षड्यन्त्र गर्न सक्छ। कसैको बा लाउरे हुनसक्छ, कसैको मलाई लाउरे, इन्डिया लाउरे, कोही पेन्सन होला, कोही बाहिर देशबाट कसैको बाउले कमाएको हुनसक्छ। त्यो षड्यन्त्रलाई, त्यो पैसा हेरेर कुनै युवतीले यसलाई म फसाउँछु भनेर पैसाको पर्ला भोलि गएर यसरी पछि उसलाई पनि आरोप लगायो भने त 10 लाख 20 लाख करोड पाउने भयो त। ए भगवान्, आज त यो खेल यहाँ त चाहिँ नेपालमा यही चाहिँ पैसाको चाहिँ प्रलोभन गरेर युवतीहरू हिँड्ने डुल्ने हो भने त भोलि गएर चाहिँ उनीहरूले सम्पूर्ण चाहिँ युवाहरूलाई फसाउन सक्छन्। नेपालमा अझै द्वन्द्व हुन्छ। भोलि गएर नेपालका युवाहरू नेपालीसँग चाहिँ युवतीहरूसँग बिहे गर्न नसक्ने अवस्था हुन्छ। भोलि यहाँबाट चाहिँ हामी विदेशी शैलीबाट मलेसिया गइयो, दुबई गइयो, साउदी गइयो, बहराइन गइयो, कुनै पनि गल्फ कन्ट्री बाहिर चाहिँ हामी गइयो भने हामी बाहिरको केटी बिहा गर्न पर्ने अवस्था हुन्छ। यहाँ नेपालमा हामीले चाहिँ सन्तान उत्पादन र बिहेको अवस्था भनेको सोच्न नसक्ने अवस्था हुन्छ। त्यही भएर नेपाली चाहिँ युवतीहरूले पनि भोलि गएर विदेशी चाहिँ संरचनाहरूलाई चाहिँ बिहे गर्न पर्ने हुन्छ। किनभने यही अवस्था हो भने हो यो नेपालमा सबै चाहिँ युवतीहरू यस्तो हालको छैनन्, सबै चाहिँ महिलाहरूले चाहिँ आज षड्यन्त्र गरिरहेका छैनन्। म मान्छु कयौँ महिलाहरू धेरै राम्रो पनि हुनुहुन्छ, उहाँहरूले पनि यहाँनिर चाहिँ यो महिलाले चाहिँ खराब बोल्दैछ, खराब आचरण गर्दैछ भन्ने गरिरहेको हुनुहुन्छ। त्यस्तो मलाई एकदम महिलाहरूले पनि कुनै पनि यो बलात्कार केसमा चाहिँ भइरहेको छ, जहाँ पल्सालाई, सन्दीप लामिछानेलाई, उहाँहरूले यो नेपालको महिलाहरूले पनि यो सचमा सच बलात्कार हो होइन भन्ने कुरा चाहिँ उत्तिखेर 24 घन्टाभित्र हुनुपर्थ्यो।
अब त्यसो भए आवाज उठाउनुपर्छ होइन महिलाले पनि।
तर चाहिँ 10 दिन पछाडि, 1 महिना पछाडि चाहिँ जहाँ मन लागेको बेलामा चाहिँ खाएर डुलेर चस्माले मेरो प्यारो भनेर जुठो किलाइदिने, चस्माले त लाएर चाहिँ हिरोनी बनेर चाहिँ घुम्ने, जहाँ टिकटक बनाउने, जहाँ चाहिँ गाडीमा हिँडेर अँगालो मार्दै घुम्ने मन परुन्जेल, जहाँ 1-1.5 महिनापछि 10 दिन पछाडि संसर्ग भयो, सम्भोग भयो, सेक्सुअल एट्र्याक्सन भयो त बेलुका भयो त भोलि जसो मलाई बलात्कार भयो भन्नु पर्थ्यो नि त। तर 2 दिन 10 घन्टा पछाडि, 24 घन्टा पछाडि, जहाँ चाहिँ 2 दिन पछाडि चाहिँ मलाई बलात्कार भयो भन्ने आरोप यो 100मा 100% गलत छ। यसलाई चाहिँ हामीले एकदम बुझ्न जरुरत छ। यो नेपालको चाहिँ कानुन आज मान्ने छैन। हामी जस्तो युवाहरूलाई चाहिँ फसाउन यो षड्यन्त्र भइरहेछ। त्यही भएर यो देशमा अब दुई चारजना फसेको होइन, देशव्यापी नै चाहिँ यी महिलाहरूले चाहिँ फसाउन सक्छ। त्यही भएर हिजो चाहिँ आज सन्दीप लामिछानेलाई फसाउनेले अर्कोलाई पनि त सम्पत्ति हेरेर फसाउन सक्छ नि त। त्यही भएर यस्ता महिलाहरूलाई कार्यान्वयन गर्नुपर्छ। यस्ता षड्यन्त्रकारीहरूबाट देशबाट चाहिँ यहाँबाट एकदमै घोर निन्दा चाहिँ यो देशले गर्न जरुरत छ।
त्यसो भए अब चाहिँ आम युवालाई फसाउन सक्दैन होइन तपाईँको भन्ने मतलब?
एकदम भोलि
यो कानुनले कानुन भएन तपाईँको भन्ने मतलब।
कुनै कानुन भएन नि, यो कानुन मान्ने भएन। आज चाहिँ उसलाई चाहिँ सन्दीप लामिछानेलाई फसाएको छ, उसलाई जेल हालेपछि भोलि अर्को पनि केटालाई फसाउन सक्ला नि त, उसको चाहिँ सम्पत्ति अर्को केटा नै होला, भोलि अर्कोसँग पनि लभ गर्ला, खाइ खेले हिँड्ला, अनि फेरि चाहिँ तपाईँको काहीँ पनि होटेलमा जाला, वनजङ्गल घुम्ला, गाडीमा घुम्ला, सँगै बसेर जुठो खालान्, सँगै बाइकमा घुमेर त्यो टिकटक बनाउलान्। भोलि गएर उनीहरूले चाहिँ अहिले चाहिँ जसरी सन्दीप लामिछानेलाई फसाएको छ, पल्सालाई फसाएको छ, त्यसरी अर्को केटालाई फसायो भने यिनीहरू त दसौँजना बिसौँजना भोलि त नेपाल अधिराज्य भ्याउनु भयो, सबैलाई फसाउँदै जाने। अनि कतिसम्म फसाउने हो, कतिजनालाई फसाउन नपाउने हो, यो त कानुन एउटा फिक्स हुनु पर्यो। त्यही भएर यो देशमा कानुन एउटा मान्ने भएन। यो देशमा आज चाहिँ यस्तै यस्तै भएको हुँदाखेरि आज देश कसको स्थितिमा
अब त्यसो भए आम जनताले, आम युवाले त्यसो भए आवाज उठाउनु पर्ने, सोच्नुपर्ने बेला आयो।
एकदम एकदम आम जनतालाई म के भन्छु भने युवाहरूलाई हेर्नुहोस्, तपाईँ हामी कुनै पनि आज युवतीसँग महिलासँग तपाईँहरू पनि हाँस्नु भएको छ, बोल्नु भएको छ, कसैसँग लभ गर्नुभएको छ भने एकदम होसियार गर्नुहोस्, बी केयरफुल हुनुहोस्। आज आएर जसरी यिनीहरूले फसाएको छ तपाईँहरूलाई पनि त्यसरी भोलि गएर फसाउन सक्छ। त्यही भएर यो देशमा
जुन रूपमा छ नि अहिले कलेज पढ्ने युवा युवतीहरू लभ गर्छ नि, उहाँहरूलाई के छ तपाईँको सुझाव?
एकदम चाहिँ कलेजमा पढ्ने युवा युवतीहरू पनि आज जहाँ चाहिँ एक अर्कामा एउटा माया प्रेमको अवस्था हुनसक्छ, उनीहरूको पनि उहाँहरू पनि फोन कन्ट्याक्ट, अनि घरमा चाहिँ आज छोरी कुन अवस्थामा छ, छोरा कुन अवस्थामा छ भन्ने कुरा बाबा आमाले पनि एउटा केयर गर्नुपर्ने हुन्छ। कसैको केयर गर्दा गर्दा ठिकै छ, हाँस्यो बोल्यो, फोन नम्बर भयो, भोलि रेस्टुरेन्टमा चिया पानी पिउन जालान्, एउटा माया प्रीति त्यतिखेर पनि बस्ला, एउटा साथीको फ्रेन्डसिप नाताले चाहिँ हेर्लान्। तर त्यो अवस्थामा कुनै अवस्थामा चित्त बुझेन, जहाँ केटाले चाहिँ बाउले चाहिँ 100 रुपियाँ दियो, 200 रुपियाँ दियो, 1000 रुपियाँ दिउन्जेल एउटा चाय पानी खाजा खिलाउन्जेल मेरो साथी भनेर हिँड्ने हुनसक्छ। भोलि गएर केटाको चाहिँ कुनै आम्दानी र पैसा नहुँदाखेरि मलाई यसले बलात्कार गर्यो, उसको बाउको सम्पत्ति हुनसक्छ, गाडी हुनसक्छ, कुनै पनि अवस्थामा उसको अवस्था राम्रो छ भने केटीले त्यतिखेर फसाउन सक्छ, यो षड्यन्त्र हुनसक्छ। त्यही भएर आम हाम्रो चाहिँ कलेज पढ्नेहरूदेखि लिएर आम युवती महिला युवतीहरूले एकदमै यो कुराहरू एकदमै जान्न जरुरत छ। यसरी फसायो भने देशव्यापी फस्न सक्छ। भोलि यो देश एकदमै महिलाहरू दिदीबहिनीले बुझ्नु भएन भने यो देश भोलि गएर बलात्कारीको देश एउटा नाम हुन सक्छ।
त्यसो भए अब नेपाललाई चाहिँ बलात्कारीको देश भनेर पनि चिनाउने भयो।
अहिलेसम्म हामीले चाहिँ विदेशका आँकडामा हेर्ने हो भने कुनै पनि व्यक्तिहरूबाट बलात्कार भयो भने फाँसीको व्यवस्था एउटा नराम्रो प्रवृत्तिको व्यवस्था छ भने यो देशमा त आज बलात्कार भयो भने त यसले बल्लले बलात्कार गर्यो, यसलाई त चाहिँ अब जेल हाल्नुपर्छ भन्ने सम्पत्ति जति हडप्ने, यस्तो चाहिँ यो सिलसिला छ। यो चाहिँ नराम्रो चाहिँ प्रवृत्ति हो। यहाँ त बलात्कारकै बलात्कारको देश हुन थाल्यो। यहाँ त कुनै नियम छैन, कानुन छैन, जसलाई बलात्कार गर्यो भन्ने भयो। त्यही भएर यो बलात्कार एकदम 100% गलत भइरहेको छ। यो देशमा यो एउटा नियम कानुन गर्नुपर्छ। आउनुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म 100मा 100% साथ दिन्छु। त्यही भएर यही आवाजलाई लिएर मैले आज देशमा चाहिँ द्रोह गरिरहेको छु। तपाईँहरूको साथ सपोर्ट मैले हर बखतमा गर्नेछु।
हस्, अब हामी अन्तिममा छु। विनोद सर, तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर धन्यवाद छ। म विनोद थापा। अहिले आएर यो देशमा एकदमै विद्रोह फैलिरहेको छ, जुन बलात्कारी केसहरू देश आज एकदमै खस्को चाहिँ स्थितिमा छ। तपाईँ हामीले एकदमै जान्ने आवश्यक छ, यो देशको स्थिति एकदम नाजुक भइरहेको छ। त्यही भएर तपाईँहरूको साथ र सपोर्ट तपाईँहरूले मलाई दिनुभयो भने यो देशमा म बुलन्द आवाज गर्नेछु, अगाडि बढ्नेछु र तपाईँहरूको साथ र सपोर्टले चाहिँ हामी अगाडि बढ्छौँ। यो देशमा एउटा कानुन तपाईँ हामीले नै बनाउनुपर्छ, जहाँ संविधान चाहिँ अझैसम्म चाहिँ बनेको छ तर लागू भएको अवस्था छैन। तपाईँ हामी चाहिँ पछाडि परिरहेका छौँ। यो देशमा अब तपाईँ हामीले यो हर युवाहरूले र हर युवतीहरूले जान्न आवश्यक छ। त्यही भएर फसाउने काम नगरौँ, तपाईँ हामी एकदमै बुद्धि विवेक बनाउँ। यो देशको लागि हामी चाहिँ रक्षा गर्ने एउटा तर्खरमा छौँ। त्यही भएर तपाईँहरूको आम जनता, तपाईँहरू युवा महिलाहरूले मलाई साथ सपोर्ट दिनुभयो भने तपाईँहरू हामी मिलेर यो देशमा एउटा घोर एउटा तपाईँ हामी मिलेर नै यो देशलाई केही निगरानी गरेर तपाईँ हामी अगाडि बढ्नुपर्छ र सही सलामतको यो देशमा कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। जय देश, जय नागरिक।